केही वर्ष अघिसम्म तरलता अभाव झेलिरहेका बैंकहरूमा अहिले भने पर्याप्त तरलता रहेको छ। नयाँ कर्जा विस्तार हुन नसकेका कारण लगानी सुस्ताएकोले बैंकहरूमा तरलता थुप्रिएको हो। बैंक तथा वित्तीय संस्थामा रहेको तुरुन्त खर्च गर्न सकिने वा भुक्तानी गर्न मिल्ने रकम वा रकममा परिणत हुन सक्ने क्षमतालाई तरलता भनिन्छ। अहिले ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त भए पनि लगानी भने हुन सकेको छैन, जसका कारण राष्ट्र बैंकले ब्याङ्किङ प्रणालीबाट तरलता खिच्ने क्रम जारी राख्नु परेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार फागुन 24 गतेसम्म नेपालका बैंकहरूमा 210 अर्बको हाराहारीमा लगानी योग्य रकम थुप्रिएको छ।
फागुनको 24 गतेको तथ्याङ्कलाई हेर्ने हो भने 209-10 अर्बको हाराहारीमा चाहिँ हामीसँग अधिक तरलता बैंक वित्तीय संस्थाहरूमा रहेको अवस्था छ। त्यो चाहिँ मेन कारण भनेको चाहिँ हामीसँग धेरै पैसा आयो विदेशबाट हैन, त्यो भनेको चाहिँ खास गरी रेमिटेन्स र त्योभन्दा बाहेक टुरिज्मको अर्निङ पनि छ, अरू पनि छन् सेवा आयमा हैन। मेन चाहिँ रेमिटेन्स भयो, तर त्यो अनुसारको खर्च भएन भनेको अब लिकेज भन्छ, इम्पोर्ट हुनलाई चाहिँ लिकेज भन्छ, बाहिर गएन पैसा, हामीसँग प्रशस्त विदेशी मुद्रा जम्मा भयो अनि ब्याङ्क वित्तीय संस्थामा त्यो थुप्रिएर बस्यो। एट the same time आर्थिक गतिविधि जुन गतिमा हुने अपेक्षा गरिएको थियो त्यो कम भयो, त्यसले गर्दा चाहिँ लोनको डिमान्ड कम भयो। अघि मैले सुरुमा भने नि लोन कम भएपछि अनि डिपोजिट चाहिँ बढिराख्ने, लोन चाहिँ कम भएपछि अनि अलिकति ब्याङ्कहरूमा चाहिँ अधिक तरलताको अवस्था आएको।
ब्याङ्किङ प्रणालीमा भएको अधिक तरलताको व्यवस्थापन गर्नु राष्ट्र बैंकको मुख्य उद्देश्य हो। यो उद्देश्य पूरा गर्नका लागि सरकार र राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जा दिने, बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न खालका प्रोत्साहन दिने काम समेत गर्दै आएको छ। तर पनि अपेक्षित रूपमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। केन्द्रीय बैंकका लागि तरलताको व्यवस्थापन चुनौती बनेको छ। नेपाल राष्ट्र बैंकले तरलता अभाव हुँदा विभिन्न औजार मार्फत बजारमा पठाउने र तरलता धेरै हुँदा तान्ने गरेको छ। धेरै तरलता बजारमा हुँदा मुद्रास्फीति, भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर स्थितिमा दबाव पर्नुका साथै वित्तीय स्रोत दुरुपयोग हुने जोखिम हुन्छ। त्यसै कारणले बजारमा धेरै समय अधिक तरलता राख्नु हुँदैन भन्ने मान्यताको आधारमा राष्ट्र बैंकले त्यसलाई प्रसोचन गर्ने गरेको छ।
हुन्छ, तरलता नहुँदा पनि त्यो समस्या, धेरै हुँदा पनि समस्या। त्यही भएर हामीले राष्ट्र ब्याङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कको एउटा मुख्य कार्य भनौँ अथवा उद्देश्य पनि के हो भने तरलतालाई चाहिँ लिक्विडिटी म्यानेजमेन्ट भन्छ नि, तरलता व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो पैसालाई चाहिँ धेरै रह्यो भने त्यसले चाहिँ अघि यहाँले भन्नुभयो जस्तो त्यो अर्थतन्त्रको लागि राम्रो हुँदैन, सर्टेज पनि राम्रो होइन, एक्सेस पनि राम्रो होइन, त्यो बिचमा आउनु पऱ्यो, बिच गर्नुपर्ने हुन्छ। अब जब चाहिँ लिक्विडिटी प्रशस्त हुन्छ नि अथवा साधन प्रशस्त भयो भने लगानी गर्ने ठाउँ पनि राम्ररी एनालिसिस नगरिकन अथवा भनौँ न लेस चाहिँ प्रोडक्टिभ, कम प्रोडक्टिभ एक्टिभिटिजमा अथवा सेक्टरमा पनि लगानी गर्नुपर्ने बाध्यता हुनसक्छ अथवा गर्लान् ब्याङ्क वित्तीय संस्थाहरूले। त्यो भयो भने चाहिँ अलिकति रिस्की एसेटहरूमा अथवा रिस्की प्रोजेक्टहरूमा पनि लगानी हुनसक्छ भने त्यो।
चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले ब्याङ्किङ प्रणालीबाट 3 खर्ब बढी तरलता तानिसकेको छ। यसले नै अहिले ब्याङ्किङ प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी भए पनि कर्जा विस्तार हुन नसकेको देखाउँछ। तरलता बढी वा कम हुँदा दुवै अवस्थामा देशको अर्थतन्त्रका लागि राम्रो मानिँदैन। बैंकहरूमा लगानी योग्य रकम पर्याप्त हुँदा पनि किन लगानी हुन सकेन? देशमा व्यवसाय मैत्री वातावरण सिर्जना गरी बैंकमा थुप्रिएको लगानी योग्य रकमको सदुपयोग गर्न सके देश समृद्धितर्फ अघि बढ्थ्यो कि? माउन्टेन समाचारका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।